महोत्सवको काम पनि अन्तिम चरणतिर आइसकेको छ। अहिले सम्पूर्ण समुदायहरूले चाहिँ विभिन्न जात जाति को चाहिँ स्टलहरू बनाउने काम चाहिँ धमाधम भइरहेको छ।
कस्तो छ भन्नुहुन्छ भने नुमथला मौरे को खानेपानीको यो पाइपलाइनको यो प्रसारण लाइन रहेछ। जीविकोपार्जनमा टेवा पुर्याएर पर्यटन प्रवर्धन गर्ने नै रहेको छ।
डोकोमा पत्कर बोकेर म 1 घन्टा बोक्दिनँ।
स्याउला घाँस, पत्कर, दाउरा बोक्ने र यहाँ चाहिँ हाम्रो रक्सी पार्ने कुराहरू पनि यहाँ लाइभमै हुन्छ।
आदरणीय दर्शक महानुभावहरू सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु अनि हृदयदेखि मनदेखि सबैजनालाई नमस्कार भन्न चाहन्छु। आजको विशेष हाम्रो भिडियो चाहिँ वैशाख 1 र 2 गते हुँदै गरेको रेड पाण्डा तथा थार महोत्सवको तयारी हुर्लुङ र रूपाकोटमा हुँदैछ। सो त्यसको अवलोकनको लागि के हुँदैछ त, कसो हुँदैछ त भनेर हेर्नको लागि र भिडियो बनाएर यहाँहरूलाई देखाउनको लागि विशेष म आइरहेको छु। हुर्लुङ आइपुगिसकेको छु। अबको केही समय पछाडि चाहिँ म यहाँनिर आज के हुँदैछ कस्तो हुँदैछ भनेर भिडियो बनाएर यहाँहरूलाई पनि देखाउनेछु। आजको मेरो विशेष भ्लग्सहरू चाहिँ, मेरो भिडियोहरू चाहिँ यही हुर्लुङ आसपासकै वरिपरिकै आउनेछ। यहाँहरूले कृपया हेरिदिनु होला। तपाईँहरूले यदि मेरो च्यानल पवन राई भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र कमेन्ट सेयर पनि गरिदिनु होला। अबको भिडियो जुन ठाउँमा चाहिँ तयारी हुँदैछ पुगेपछि भेटौँ है।
अहिले दिक्तेल रूपाकोटमा जोगडी नगरपालिकाले रेड पाण्डा तथा थार रुट हुर्लुङबाट सुरु गरेर माथि चाहिँ यो मेरुङ हुँदै तिनथुम्कीसम्म पुर्याएर मुन्दुम ट्रेलसँग जोड्ने जुन योजना अगाडि बढाएको छ, सोही अनुसार यसलाई चाहिँ नामाकरण पनि यो वैशाख 1 गते गराइँदैछ र सुरुवात त्यही दिनबाट हुन्छ यो मुन्दुम ट्रेल रेड पाण्डा रुट भनेर। सोही अनुसार हामीले यो रुटलाई प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ स्थानीयहरूको यस आसपास रहेका स्थानीयहरूको रैथाने चाहिँ संस्कृतिहरूलाई पनि प्रवर्धन गर्ने उद्देश्यले हामीले चाहिँ त्यो दिन चाहिँ यहाँ महोत्सव पनि आयोजना गरेका छौँ। र सोही अनुसार अहिले चाहिँ यो महोत्सवको काम पनि अन्तिम चरणतिर आइसकेको छ। अहिले सम्पूर्ण समुदायहरूले चाहिँ विभिन्न जात जाति को चाहिँ स्टलहरू बनाउने काम चाहिँ धमाधम भइरहेको छ। र यतापट्टि यो पुरानो जुन पैदल मार्ग छ त्यसलाई पनि सरसफाइ गर्ने, अलिकति झाडीहरू पनि समाउने यी कामहरू पनि करिब करिब सकिसकेको छ। यही हिसाबले अगाडि बढिरहेको छ।
यो त धेरै पहिला पुरानो बाटोलाई नै फेरि चाहिँ नि उ गरेको रहेछ नि त होइन, पुरानो यो धेरै अगाडिको।
पुरानो बाटो यो बिचमा रहेछ उतापट्टि, र यहाँनिर चाहिँ कस्तो छ भन्नुहुन्छ भने नुमथला मौरे को खानेपानीको यो पाइपलाइनको यो प्रसारण लाइन रहेछ।
हजुर,
त्यसैलाई चाहिँ हामीले आधार बनाएर तेर्सो तेर्सो बनाएर पर देउराली भन्ज्याङको चोक मुनिबाट पुऱ्याएको छौँ। यसबाट चाहिँ हामी लगभग लगभग यो 2 किलोमिटरको यो तेर्सो बाटो छ यहाँ चाहिँ।
यहाँबाट है 2 किलोमिटरको तेर्सो बाटो।
यो हाम्रो वन स्रोत त राम्रो खालको फेला पार्नु भएको छ हजुर।
रवि सरले गर्दा परसम्म गइएको थियो।
यो सुनखरी चाहिँ यो सेतो हो कि पहेँलो लो भन्नुहोस्?
यो चाहिँ पहेँलो सेतो छ।
पहेँलै हो यो।
यो हाम्रो चाहिँ सुशील राई र टेक राई, ए टेक खत्री होइन, दुईजनाले चाहिँ यो अर्किडको विषयमा अध्ययन गर्दै हुनुहुन्छ।
अध्ययन गर्दै हुनुहुन्छ।
उहाँहरूले चाहिँ एउटा थिसिस पनि यसबाटै तयार गर्दै हुनुहुन्छ।
ओके ओके,
अनि उहाँहरूले चाहिँ तयारी गर्नु भन्दै हुनुहुन्थ्यो, हामीले यसो अराउनु भएको थियो ठुटाहरूको अर्किडको, जस्तो नेपालीमा सुनखारी कि के भन्दो रहेछ।
सुनखरी।
अनि हाम्रो फेको फोनको केन्द्रीय सदस्यलाई प्रमाण राखेर हामीले यो असुरक्षित ठाउँमा झुन्डिएको रहेछ, त्यही भएर यसलाई भोलि डेमोको लागि सहज हुन्छ भनेर ल्यायौँ हामी।
ओके ओके, धेरै राम्रो सर, ल धन्यवाद। ल
ल है हजुरहरू, back to nature.
ल ल sir,
Back to nature.
अनि यसरी यो पर पाइपको टुक्रा फालेको रहेछ।
हजुर हजुर
अनि यो अहिलेदेखि नै प्लास्टिक जन्य चिजहरूलाई चाहिँ हामीले गरौँ भनेर न्यूनीकरण गरौँ।
हजुर
सरसफाइ गर्दै होइन।
हजुर, यो कट पिसलाई व्यवस्थापन गर्दै लान्छौँ अब।
हजुर हजुर, त्यस्तो पनि छ। हजुर हजुर।
नमस्कार, म इन्द्र कसजु। मुन्धुम पदयात्रा भ्रमण वर्ष 2025 को अवसरमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका दिक्तेलको मुख्य आयोजनामा 2082 वैशाख 1 र 2 गते सञ्चालन हुन लागेको रेड पाण्डा-थार महाेत्सवको सचिवालय सदस्यको रूपमा म आयोजक समिति सदस्य रहेको छु। तसर्थ यस महोत्सवमा हाम्रा यस क्षेत्रका विभिन्न जातीय सांस्कृतिक हिसाबको रैथाने परिकार सहितको हामी महोत्सव तयारीमा जुटेका छौँ। महोत्सवको उद्देश्य चाहिँ यहाँ रहेका हाम्रा समुदायको चाहिँ विभिन्न किसिमका रैथाने परिकारहरूलाई चाहिँ पस्केर यहाँको समुदायको जीविकोपार्जनमा टेवा पुर्याएर पर्यटन प्रवर्धन गर्ने नै रहेको छ। है शेर्पा, तामाङ, किराँत समुदायको हाम्रो चेलीबेटीहरूको चाहिँ वेशभूषामा हामीले चाहिँ वस्तु बाख्राहरू कसरी भनौँ न हामीले पाल्छौँ अनि हामीले त्यसको लागि घाँसको जोहो कसो गर्छौँ, त्यही कुरा चाहिँ हामीले यो महोत्सवमा देखाउनुपर्छ है नानी। ल सबैलाई हामी त्यो कुराहरू गर्छौँ।
अहिले चाहिँ म यो ठ्याक्कै हाम्रो यो जुन प्रोग्राम हुँदैछ वैशाख 1 र 2 गते रेड पाण्डा-थार महाेत्सव जुन प्रोग्रामको पूर्व तयारी के कसो हुँदैछ त भनेर फिल्डमा आएर तपाईँहरूलाई भिडियो बनाएर देखाउनको लागि आएको थिएँ। र यो डोको पनि यहाँनिर छ, जुन चाहिँ पत्करे डोको पनि भन्छौँ यसलाई। बहिनीहरूले के भन्नुहुन्छ?
हामी त्यही हो।
पत्करे डोको भन्छौँ हाम्रो यो पूर्वतिर, सायद हाम्रो यो एरियातिर। अनि बहिनीहरूले डोको बोकेर जाँदै हुँदो रहेछ र त्यो डोको बोकेर मैले पनि यहाँनिर भिडियो बनाउँदैछु। र यो डोको किन बोकिराखेको छु भन्दाखेरि यो महोत्सवको चाहिँ नै दिन चाहिँ यो डोकोभरि पत्करहरू बोकाएर हिँडाउने अथवा यो पत्करहरूलाई पनि प्रदर्शनीमा राख्ने डोकोमा भरेर भन्ने कुराहरू पनि यहाँनिर विषयहरूको छलफल भइरहेको रहेछ। यो कुरा पनि मलाई एकदमै चित्तबुझ्दो लागेको छ। सो त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई डोको देखाइरहेको छु। यो डोको चाहिँ मेरो लागि अलिक सानो भयो, अलिक ठुलो बनाउनु है पर्सि।
हुन्छ।
कसैले बोकेन भने नि इन्द्र यतापट्टि हाम्रो इन्द्र दाई पनि हुनुहुन्छ, उहाँको क्लिप पनि तपाईँले हेरिसक्नुभयो। अनि यो पर्सि महोत्सवको दिन कसैले पत्करमा डोको, यो डोकोमा पत्कर बोकेन भने म 1 घन्टा बोक्दिनँ भाइलाई, यहाँबाट परसम्म, परदेखि ओरसम्म।
हस्, धन्यवाद। तर हाम्रा चेलीबेटीहरू त्यो दिन चाहिँ अवश्य पनि स्याउला घाँस, पत्कर, दाउरा बोक्ने र यहाँ चाहिँ हाम्रो रक्सी पार्ने कुराहरू पनि यहाँ लाइभमै हुन्छ र भेडी चोक पनि राख्छौँ।
हो,
त्यो भेडी चोकमा पनि हामीले 10वटा जति साँड अनि 30-40वटा जति चाहिँ हाम्रो पाठा भेडा पाठाहरूको चाहिँ हामीले एउटा चोक नै राख्छौँ। त्यो चाहिँ एक किसिमको गुरुङ संस्कृति अनुसारको संस्कृति पनि हामी झल्काउने प्रयास गर्छौँ।
आजको यही महोत्सवको पूर्व तयारीको विषयमा र केही जानकारीहरू तपाईँहरूलाई भिडियो मार्फत केही सूचना सन्देश दिउँ भनेर नै आएको थिएँ र अब चाहिँ म यहाँबाट फर्किनु पनि लागिसकेको छु। आजको चाहिँ मेरो एउटा भ्लग पनि बन्यो र केही जानकारीमूलक अथवा सूचना सन्देशमूलक भिडियो पनि बन्यो भन्ने लागिरहेको छ। र अन्त्यमा पनि जानुभन्दा अगाडि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पवन राई भ्लग्सलाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि पवन राई भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। अनि फेरि अर्को भिडियो अर्को भ्लग्सहरूमा फेरि हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म छुट्टिन चाहन्छु। सबैजनाप्रति आभार व्यक्त गर्दै अहिले म बाई भन्न चाहन्छु। हस्, धन्यवाद।